Now and press the bell icon. Never miss an update.
नेपाल_राष्ट्र_बैंक 2079 2/7 गते भएको परीक्षाको प्रश्नको उत्तर सहित आज मैले आएका छौँ। प्रश्न नम्बर 1 मा हेरौँ। प्रश्न नम्बर 1 मा सोधिएका छन्, सशक्तिकरण तलका मध्ये कुन कार्यसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ सङ्गठन, उत्तर हुन्छ बी सङ्गठन। 2 नम्बरको प्रश्न, कुन प्रकारको नेतृत्व चमत्कारितासँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ बी रूपान्तरणीय। अर्को प्रश्न 3 नम्बर प्रश्न, मानव संसाधन व्यवस्थापन प्रक्रिया भनेको के हो? यसको सही उत्तर हुन्छ माथिको कुनै पनि हुँदैन। अर्को 4 नम्बरमा जाउँ हामी। 4 नम्बरको प्रश्नले तपाईँलाई भनेका छन्, तलका मध्ये कुन कार्यलाई व्यवस्थापनसँग बढी सम्बन्धित छन्? यसको सही उत्तर हुन्छ बी योजना र नियन्त्रण। प्रश्न नम्बर 5, तलका मध्ये एकतर्फी सञ्चारको माध्यम कुन हो? यसको सही उत्तर हुन्छ टेलिभिजन। प्रश्न नम्बर 6, तलका मध्ये कुन आन्तरिक उत्प्रेरणाको शक्ति होइन? यसको सही उत्तर हुन्छ डी पृष्ठपोषण, फिडब्याक जसलाई भन्छौँ हामी। प्रश्न नम्बर 7, कार्य असन्तुष्टिको कारण के हो? यसको सही उत्तर हुन्छ डी कामदारको आकांक्षा र सङ्गठनको अवस्था बीचको द्वन्द्व। प्रश्न नम्बर 8 मा जाउँ। नाफा र नोक्सान खातामा तलका मध्ये कुन चाहिँ रकम डेबिटतर्फ जनाइँदैन? यसको सही उत्तर हुन्छ सी ब्याज आम्दानी। अब हामी अर्को पेज ल्याउँ। प्रश्न नम्बर के अरे अर्को पेजमा हामी आउँदैछौँ। अर्को पेज प्लिज। अर्को पेजमा हेरौँ हामी के छन् तपाईँको दोस्रो नम्बर के अरे अर्को पेजमा हेरौँ त। अर्को पेजमा प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा छ, व्यवसायको सम्पत्तिको प्रयोगमा व्यवस्थापकीय कुशलता मापन गर्न तलका मध्ये कुन अनुपातको प्रयोग गरिन्छ? यसको सही उत्तर हुन्छ सी को क्रियाकलापको अनुपात। प्रश्न नम्बर 10, लेखा अवधारणाहरूमा आधारित छन्। यसको सही उत्तर हुन्छ ए यकिन अनुमानहरू। प्रश्न नम्बर 11, महालेखा परीक्षकबाट लेखा परीक्षण नहुने निकाय तलका मध्ये कुन हो? यसको सही उत्तर हुन्छ डी वाणिज्य बैंक। प्रश्न नम्बर 12, तलका मध्ये कुन चाहिँ लेखा राख्ने वैज्ञानिक लेखा प्रणालीसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ डी दोहोरो लेखा प्रणाली। प्रश्न नम्बर 13, व्यवसायिकले जे आउँछ त्यो डेबिट र व्यवसायीबाट जे जान्छ त्यो क्रेडिट, यो भनाइ कुन खातासँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ बी रियल एकाउन्टसँग। प्रश्न नम्बर 14, सन्तुलन परीक्षणमा डेबिट र क्रेडिट अङ्क बराबर हुनेले ड्यास ड्यास ड्यासलाई जनाउँदछ। यसको सही उत्तर हुन्छ ए खाताको मौजदात ठिक भएको। प्रश्न नम्बर 15, जिन्सी व्यवस्थापनमा अन्तिम मस्यौदा बराबर ड्यास ड्यास हुन्छ। यसको सही उत्तर हुन्छ C opening stock plus purchase plus minus cost of goods sold. प्रश्न नम्बर 16, हालको उपभोक्ता मूल्य सूचाङ्क र थोक मूल्य सूचाङ्कको आधार वर्ष क्रमशः कुन हो? यसको सही उत्तर हुन्छ बी 2071-72 र 2074-75। अब हामी आउँदैछौँ 17 नम्बर प्रश्नमा। ल अब आउँ हामी अर्को पेजमा। हाम्रो 17 नम्बर क्वेसनमा हामी आइसकेका छौँ। प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 मा आर्थिक वर्ष 2076-77 र 2077-78 मा जीडीपी वृद्धि दरको संशोधन र प्रारम्भिक अनुमान क्रमशः कति रहेको छ? यसको सही उत्तर हुन्छ बी -2.09 र 4.01। प्रश्न नम्बर 18, मौद्रिक नीतिको प्रमुख उद्देश्य के हो? यसको सही उत्तर हुन्छ बी मूल्य स्थिरता। 19 नम्बर, निम्नमध्ये कुन चाहिँ नेपाल_राष्ट्र_बैंकको काम होइन? यसको सही उत्तर हुन्छ डी धितोपत्र विनियमन।
अर्को 20 नम्बरमा नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त कसले गर्छ? यसको सही उत्तर हुन्छ मन्त्री परिषदले। 21 नम्बर, राष्ट्रिय बैंक तथा वित्तीय संस्थासँग सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हुन्छ 12 पटक। प्रश्न नम्बर 22, नेपाल राष्ट्र बैंकले मुद्रा स्थिति नियन्त्रण गर्न कुन उपकरण प्रयोग गर्दछ? यसको सही उत्तर हुन्छ सबै, माथिको सबै। खुला एमा जुन दिएको छ खुला बजार नीति, बीमा तरलता अनुपात सीमा, बैंक दर, माथिको सबै हुन्छ। 23 नम्बर, अन्तर्राष्ट्रिय क्लियरिङ संस्थाबाट क्लियरिङ तथा भुक्तानी सम्झौता कसले गर्छ? यसको सही उत्तर हुन्छ नेपाल राष्ट्र बैंकले। प्रश्न नम्बर 24, नेपाली र भारतीय मुद्रा बीचको हालको विनिमय दर कहिलेदेखि लागू भएको? यसको सही उत्तर हुन्छ डी 1 जनवरी 1994मा। 25 नम्बरको एडम्स स्मिथका अनुसार अर्थशास्त्र भन्नाले के बुझिन्छ? यसको सही उत्तर हुन्छ सी राष्ट्रहरूको सम्पत्तिको प्रकृति र कारणहरूको बारेमा अध्ययन हो। अब हामी अर्को 26 नम्बरमा आउँदैछौँ। अर्को पेजमा, अर्को पेज हेरौँ हामी अलिकति। अब अर्को पेजमा आउँ। 26 नम्बर पेजमा हामी आइसकेका छौँ। अब पेज नम्बर 26, सूचना प्रविधिको प्रयोगसँग सम्बन्धित जोखिम निम्नमध्ये कुन हो? यसको सही उत्तर हुन्छ बी कार्य सञ्चालन जोखिम। अब प्रश्न नम्बर 27, तलका मध्ये कुन चाहिँ सिद्धान्त समष्टि अर्थशास्त्रको क्षेत्रभित्र पर्दैन? यसको सही उत्तर हुन्छ 27 नम्बरको सही उत्तर, एकचोटि हामी हेर्दैछौँ, 27 नम्बरको सही के अरे 27को सही उत्तर हुन्छ उत्प्रेरणाको सिद्धान्त। 28 नम्बर, तलका मध्ये कुन कारणले मागमा आधारित मुद्रास्फीति बढ्न सक्छ? यसको सही उत्तर हुन्छ ए सरकारी खर्चको वृद्धि। प्रश्न नम्बर 29, औसत उपभोग प्रवृत्ति एपिसी भन्नाले के बुझिन्छ? यसको सही उत्तर हुन्छ बी आम्दानी र उपभोक्ता खर्च बीचको अनुपात। प्रश्न नम्बर 30, आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिले मुद्रास्फीति दर कति प्रतिशतमा सीमित राख्ने लक्ष्य राखिएको थियो? यसको सही उत्तर हो 7। अब हामी आउँदैछौँ म्याथमा। म्याथमा हामी हेर्छौँ भने 31 नम्बरको प्रश्न, 40,000को 4%, 4%को 4% कति हुन्छ? यदि अफ अथवा को राखिएको छ भने हामी त्यसलाई के गर्छौँ? मल्टिप्लाई गर्छौँ। अब हामी तपाईँलाई के अरे यसमा हेराउन खोजेका छौँ, दिएका हिन्टबाट मैले केही बुझाउन तपाईँलाई खोजेका छौँ। एकचोटि हिन्ट हेरौँ हामी। यदि हिन्टमा हेर्नुहुन्छ भने को छ भने मल्टिप्लाईमा राख्छौँ र हाम्रो फाइनली रिजल्ट कति आइपुग्छ हेरौँ है, आइपुग्छ 64। एन्सर हुन्छ 64। अब हेरौँ हामी अर्को प्रश्न, एउटा धाराले 36 मिनटमा एउटा ट्याङ्की भर्न सक्छन् हो, र अर्को धाराले त्यही ट्याङ्की 18 मिनटमा खाली गर्न सक्छन्। यदि त्यो ट्याङ्की पहिले नै आधा भरिएको छ र दुवै धाराहरू एकैसाथ खोलिन्छ भने यस धारामा तलका मध्ये कुन सत्य हो? अब हेरौँ यसको हिन्टमा मैले तपाईँलाई बुझाउन खोजेका छौँ। हिन्ट एकचोटि हेरौँ हामी। यसमा हिन्ट यदि हेर्नुहुन्छ भने यदि पाइपलाई कुनै भर्नलाई यदि एक्स our लाग्छ भने पाइपको त्यसलाई खाली गर्न why our लाग्छ। यदि दुवैलाई एकैसाथ हामी खोल्यो भने नेट खाली हुन 1 घन्टा लाग्छ र नेट एक घन्टा कति हुन्छ? 1 by x minus 1 by y हुन्छ। 1 बाई एक्स भनेको 18 र 1 बाई why भनेको 1 बाई 18 र के अरे 1 बाई एक्स भनेको 1 बाई 36 इक्वल टु 1 बाई 36 हुन जान्छ। Time taken to full the empty the full tank, यदि पुरै खाली गर्न कति मिनट लाग्छ? 36 मिनट लाग्छ भने हाफ गर्न कति लाग्छ? 8 मिनट लाग्छ। त्यसैले गर्दा यसको आन्सर हुन जान्छ 8 मिनट है। अब हामी हेरौँ एचसिएफ यसको निकाल्नलाई दिएको छ। एचसिएफ हामी एकचोटि हेरौँ। एचसिएफ जुन तपाईँलाई दिएको छ यो एचसिएफ पनि हामीले हिन्टमा तपाईँलाई बुझाउन खोजेका छौँ। एकचोटि हेर्नुहोस् है, एकचोटि हेर्नुहोस् त। यहाँ जुन दिएको छ 3x square minus 8x plus 4, यसलाई यदि हामीले यस गर्छौँ भने x minus 2 finally र x minus 3x minus 2 आउँछ। x4 minus 8x आएको छ भने यसलाई फेरि हामीले के अरे यसलाई कमन लिइहाल्यो भने x cube minus 8 आउँछ र यसमा फेरि हाम्रो फाइनली x minus 2 आउँछ र फाइनली यसमा पनि x minus 2 आउँछन्। त्यसले गर्दा यसको एन्सर के हुन जान्छ? x minus 2 हुन जान्छ। त्यसले गर्दा यसको एन्सर हुन्छ ए। अब हामी अर्को हेरौँ, अर्को हेर्न खोजेका छौँ। अब पेज नम्बर, अब क्वेसन नम्बर 34 हामी हेर्छौँ। Question number 34 please, question number 34, 33, एक मिनट, रिमुभ, यस, क्वेसन नम्बर 34 ठिक छ, प्लिज ठिक छ। क्वेसन नम्बर 34 हेरौँ हामी। क्वेसन नम्बर 34 ले तपाईँलाई के भन्छन्? क्वेसन नम्बर 34 मा हामीलाई 16 जना मानिसलाई कुनै काम गर्न 20 दिन लाग्छन् र तिनीहरूले काम सुरु गरेको 10 दिनपछि आधा मानिसले काम गर्न छाडे भने सो काम पुरा गर्न कति दिन लाग्ला? अब यसमा हामीले यदि यसमा हामीले गर्यौँ भने हाम्रो के अरे एकैछिन हामी हेर्दैछौँ, एकैछिन प्लिज 1 मिनट्स। यस बेलामा हामीले एउटा जुन फर्मुला छ त्यो फर्मुला हामीले युज गर्न पाउन सक्छौँ। त्यो फर्मुला के हो भने जसरी के अरे फर्मुला हो तपाईँको, मैले अलिकति यो डिलिट भयो कारणले गर्दा फेरि मैले यसलाई कभर गर्न खोजेका छौँ। हो ठिकै छ। हेर्नुहोस् है, यहाँ जुन दिएको छ फर्मुला, जुन तपाईँलाई हामीले अहिले भर्खर भनेका छौँ एउटा फर्मुला छ, त्यो फर्मुला के छ भने जसरी M1 D1 by W1 equal to M2 D2 by W2 हुन्छ, जुन तपाईँले 16, अब M1 भनेको 16 र D1 भनेको 20 दिनमा गर्न सक्छन् र वर्क हामीले कमन मानेका छौँ। आधा मान्छेले छोड्छ, यसको मतलब बाँकी कति, आधा मान्छे छन् 8 दिनको, 8 मान्छे छन् इन्टु डी र काम कति हुन्छ, हाफ हुन्छ र हामीले यसलाई फाइनली क्यालकुलेसन गर्छौँ भने हाम्रो आइपुग्छ 20 एन्सर आइपुग्छ। यसलाई हामी अहिले अब डिलिट गर्न खोजेका छौँ प्लिज। ल अब यसको अर्को हेरौँ हामी। अब हामीले यति हेरेपछि हाम्रो फेरि आइपुग्छ कति, जम्मा विद्यार्थीको, यदि जम्मा विद्यार्थीहरूको 1/4 केटा भएको एउटा कक्षामा 30 जना केटीहरू छन् भने उक्त कक्षामा रहेका जम्मा विद्यार्थीको सङ्ख्या कति होला? यसलाई हामीले सिम्पली रूपमा निकाल्न खोजिराखेका छौँ। बडा सिम्पली रूपमा तपाईँले यसलाई निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् है, यसमा सिम्पली रूपमा तपाईँले कसरी निकाल्न सक्नुहुन्छ भने केटाको सङ्ख्या एक्स हामी मानेका छौँ, एक्स टोटल जम्मा भनेको एक्स मानेका छौँ, एक्सको 1/4 छन् त केटी कति छ, एक्सको 3/4। अब केटीको सङ्ख्या तपाईँलाई 30 दिएको छ, एक्सको सङ्ख्या हामी निकाल्छौँ भने 40 आइपुग्छ। अब 36 नम्बरमा हेरौँ हामी। एउटा घडीको क्रय मूल्य रु 500 छ, नफा 20%, त 20% छ भने विक्रय मूल्य कति होला? यदि तपाईँको 500 रुपियाँको 20% निकाल्नुहुन्छ भने नफा कति हुन जान्छ, 10, 100 हुन जान्छ। मल्टिप्लाई यो हामी क्यान्सल गरेर 100 आउन पुग्छ र के अरे क्रय मूल्य कति थियो 500 प्लस नफा 100, विक्रय मूल्य हुन जान्छ 600। ठिक छ। अब हामी यसलाई पनि रिमुभ गरौँ। यस, ओके। अब यसमा तपाईँले 37 नम्बरमा हेर्नुहुन्छ भने फाइनली 1 आइपुग्छन्। अब हेरौँ 38 नम्बरका, which of the following is both input and output device in the computer system? यसको सही उत्तर हुन्छ टच स्क्रिन। 39 नम्बरमा virus, worm, trojans horse and attract script are called mal के भन्छ त्यसलाई? यसको सही उत्तर हुन्छ सी, मालवार। अर्को 40मा which of the following is an application that allow the user to compose and edit simple document? यसको सही उत्तर हुन्छ वर्ड प्रोसेसर। भौगोलिक क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो देश कुन हो? कुन देश हो? त्यो रुस हो। र यदि सबभन्दा जनसङ्ख्यामा सबभन्दा ठुलो हो त्यो हो चीन हो। जेठी बहुरानी हिमालय कुन जिल्लामा रहेका छन्? यसको सही उत्तर हुन्छ बझाङ। अमेरिकी सर्वोच्च अदालतको न्यायाधीश बन्ने पहिलो अश्वेत महिला को हुन्? यसको सही उत्तर हुन्छ केतान्जी ब्राउन ज्याक्सन। अर्को हेरौँ, तलमध्ये कुन अध्ययन गरी सही छ छान्नुहोस्। अब जिरे जनजातिलाई प्रजा भनेर चिनिन्छ, यो गल्ती हो, यो गल्ती हो एक नम्बरको। र राउटेलाई खिम्चे भाषा, राउटेहरूले खिम्चे भाषा बोल्छ, यो धेरैचोटि सोधेको प्रश्न पनि हो। यसको सही उत्तर हुन्छ डी। अब हेरौँ हामी 45 नम्बर। 45 नम्बर हामी हेर्छौँ भने अब हामी पुग्यौँ फाइनलमा, लास्ट पेज 45 नम्बर प्लिज।
45 नम्बरको यदि हामी हेर्छौँ भने 45 नम्बरमा तपाईँलाई दिएको छ नेपाल अधिकतम विकसित मुलुकबाट स्तरोन्नति हुनको लागि तलमध्ये कुन सूचक तुलनात्मक रूपमा कमजोर छन्? यसको सही उत्तर हुन्छ सी, जीएनआई पर क्यापिटा। बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ ढाका, बङ्गलादेशको ढाकामा, डी नम्बरको। अर्को नेपाल राष्ट्र ब्याङ्कको स्थापनाकालीन अधिकृत पुँजी कति रहेको थियो? यसको सही उत्तर हुन्छ ए, 1 करोड। र 48 नम्बरको विनिमय अधिकार पत्र अन्तर्गत तलको मध्ये कुन पर्दैन? यसको सही उत्तर हुन्छ एफिडाभिट। 49 को नेपालको संविधानमा कुन धारामा श्रमको हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर हुन्छ सी, धारा 34। र फाइनली 50 नम्बरमा अन्तिममा हामी आइसकेका छौँ। देहायका मध्ये कुन चाहिँ सिद्धान्त फौजदारी न्यायको सामान्य सिद्धान्त होइन? यसको सही उत्तर हुन्छ बी, गल्तीको फाइदा लिन नपाउने। ल आजलाई यति नै। हामीले नेपाल राष्ट्र ब्याङ्कको सहायकमा सोधेको सहायक द्वितीयमा सोधेका प्रश्नका उत्तरसहित हाम्रो युट्युब च्यानल लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला। अझै तपाईँहरूको लागि मोटिभेसनल क्लास, त्यसरी नै पास्ट क्वेसन सोल्युसन्स, त्यसरी गरी गरिकन तपाईँको प्रत्येक प्रदेशका हामीले बनाउन लागेका छौँ। त्यसमध्ये एक दुईवटा मात्रै बाँकी छ, सबै बनाइसकेका छौँ। तपाईँको इक्जामको लागि धेरै महत्त्वपूर्णहरू छ। लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस् त।